कमाएर खाएको छ, कमाएर बाँचेको छ भन्ने चाहिँ पारौँ। हामी प्रतिनिधिको तर्फबाट गर्नुपर्ने यो यही गरिरहेका छन् छैनन् आफ्ना प्रतिनिधिले तपाईहरूले चाहिँ खबरदारी गर्नु। विकासको काममा भ्रष्टाचार हुने कुरालाई अन्त्य गरौँ, कमिसन खाने कुरालाई अन्त्य गरौँ, देश विकास त्यसै भइहाल्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईहरूलाई फेरि भन्छु कि जबसम्म तपाईहरूले यी पाखा जमिनहरूमा अन्न उत्पादन गर्नुहुन्न तबसम्म समृद्धिमा जाँदैन देश। यहाँ अब बाटा बनिसके, सिमलपानीका साथीहरू पानी यहीँकै राम्रो छ, दाजुभाइ दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। यो बसाइसराईको प्रक्रियालाई पनि रोकौँ, बाँकी छन् हामी गर्नेछौँ। सिँचाइका असुविधा छन्, हामी चाहिँ दिगो सिँचाइ प्रणाली मार्फत हाम्रा फाँटहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। अब देशले नेपाली जनताले दायाँ बायाँ गरेको कुरालाई चाहिँ छुट दिन सक्ने अवस्था छैन। अब देशको प्रधानमन्त्रीदेखि लिएर हामी सामा होइन। यदि हामी पछिको पुस्तालाई एउटा समृद्ध देश बुझाउने हो भने, एउटा विकसित देश बुझाउने हो भने यो पुस्ताले अलिकति मेहनत गर्नुपर्छ। म रोगीदेखि बाहेक, वृद्धदेखि बाहेक र बालबालिकादेखि बाहेक अब हामी सबै एउटा न एउटा विकासको अभियानमा, समृद्धिको काममा चाहिँ अगाडि बढौँ। कुखुरा पाल्नेले कुखुरा पालौँ, भैँसी पाल्नेले भैँसी पालौँ, आफूले पनि खाउँ, बढी भएको बेचौँ, गाई पालन गरौँ, बङ्गुर पालन गरौँ, माछा पालन गरौँ, अनि त्यसपछि फलफुल खेती कहाँ के सम्भव छ कृषि विकास कार्यालयबाट चाहिँ अनि नगरपालिकाबाट चाहिँ विशेषज्ञ बोलाउँ, माटोको जाँच गरौँ, हाम्रो खेतबारीमा चाहिँ के फलफुल हुन्छ, के खेती राम्रो गरी चाहिँ उत्पादन हुन्छ जाँच गरौँ र तदनुसारको चाहिँ कृषि प्रणालीलाई अगाडि बढाउँ। यो ढङ्गले अगाडि बढौँ। म यही अपिल गर्न चाहन्छु। हो, हामीले यो 5 वर्षमा चाहिँ मेयरले भन्नुभयो जस्तै नौमुरे जलविद्युत परियोजना सम्पन्न गर्ने गरी हामी अगाडि बढ्नेछौँ। हामी कम्तीमा पनि वडा कार्यालयसम्म पुग्ने गरी चाहिँ बाटोलाई कालोपत्रे गर्ने कुरामा हामी हाम्रो प्रयत्नलाई चाहिँ अगाडि बढाउनेछौँ। त्यसदेखि बाहेक हामीले अब घर घरमा एक एकवटा धारो व्यवस्था गर्ने गरी खानेपानी योजनाहरूलाई पुनः डिजाइन गरेर जानुपर्छ भन्ने सोचिरहेका छौँ र यो ढङ्गले खानेपानीको समस्या पनि हल गर्नेतिर लागिरहेका छौँ। सिँचाइ प्रणालीलाई पनि व्यवस्थित गर्ने कुरा हामी सोचिरहेका छौँ। अब हाम्रा विद्यालयलाई प्रविधि मैत्री बनाउनुपर्छ, अब कम्प्युटर शिक्षा पढाउनुपर्छ प्रभाकर माविमा पनि। त्यसको निम्ति हामीले कम्प्युटरहरूको चाहिँ व्यवस्था गर्नेतिर पनि लाग्छौँ। अस्ति सिद्धगाउँ थुप्रो थान कम्प्युटरहरू चाहिँ वितरण गर्यो। देश विदेशमा रहेका नेपालीहरूसित चन्दा मागेर रकम सङ्कलन गरेर धेरै थान कम्प्युटरहरू चाहिँ उपलब्ध गरायो। हामीलाई निम्ता गरेको थियो, हामी त्यहाँ गएका थियौँ। अब त्यसै गरी यो विद्यालयलाई कम्प्युटर र अनि त्यसपछि अरू तमाम शैक्षिक सामग्रीहरू उपलब्ध गराउनको निम्ति अब सिमलपानीबाट विदेशमा बस्ने मान्छेहरूको लिस्ट तयार गरौँ। तिनीहरूले कमाएको कम्तीमा पनि 5% मागौँ हामीले र त्यसैबाट चाहिँ किनौँ र यो विद्यालयलाई प्रविधि मैत्री बनाऊ। कम्प्युटर लगायतका जे जे सामग्रीहरू चाहिने हो, विज्ञानका सामग्रीहरू चाहिने, अरू शैक्षिक सामग्रीहरू के के चाहिने हो, यो ढङ्गले चाहिँ यो प्रभाकर माविमा चाहिँ राम्रो। हेड सर यहीँ हुनुहुन्छ। अब घिसेपिटे शैलीमा पढाएर काम चल्दैन। अब एक कक्षादेखि चाहिँ इङ्ग्लिस विषय पढाउन थाल्नु। विद्यालयसित प्रतिस्पर्धा गर्न सक्नुहुन्न भने जागिर छोड्नुहोस्। अब कुनै मोलाई चाहिँ राख सबभन्दा धेरै तलब खानुहुन्छ शिक्षक साथीहरू। पढाउने शिक्षकहरूले चाहिँ थोरै तलब खान्छन्, बडो मेहनत गर्छन् र त्यहाँ गुणस्तरीय शिक्षा दिन्छन्। हामीले कहिले जाला गाम के अरे के भन्छ, कहिले जाला गाम, राजाको काम कहिले जाला गाम, यो हिसाबले अब चल्दैन।
राजाको काम
अब मेहनत गर्नु पर्यो शिक्षकहरूले पनि। विद्यालय व्यवस्थापन समिति चाहिँ समितिका अध्यक्ष हुन निम्ति बनाइएको होइन, सदस्य हुन निम्ति बनाइएको होइन। विद्यालयमा 24 घण्टा खट्नुपर्छ विद्यालय व्यवस्थापन समिति साथी। शिक्षकहरूले पढाइरहेको छ कि छैन, त्यहाँ के कस्ता असुविधाहरू छन्, त्यो काममा चाहिँ लाग्नुपर्छ। कसरी लाग्नुपर्छ? हटारी माविमा गएर चाहिँ हेर्नुहोस्, एउटा बुढो मान्छे धर्मराज अधिकारीले दिनदिनै हटारी माविमा गएर ड्युटी गर्ने गर्नुहुन्छ, लौरो टेकेर गएर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। शिक्षकले चाहिँ ठिक समयमा चाहिँ क्लासमा गएन भने चाहिँ लौरो उठाउनुहुन्छ उहाँले। विद्यालय व्यवस्थापन समितिले पनि आफ्नो कर्तव्य पुरा गर्नु, शिक्षक साथीहरूले पनि अब कठोर मेहनत गरेर यहाँका चेलीबेटीहरूले चाहिँ बच्चा काखा च्यापेर चाहिँ बुटोल जान पर्ने स्थितिको अन्त्य तपाईँहरूले गर्नुपर्छ। यहाँका शिक्षक साथीहरू व्यवस्थापन समितिले गर्नुपर्छ। बोर्डिङमा जतिको राम्रो पढाउनुहोस् त, कुन बुहारी चाहिँ यहाँ घर छोडेर चाहिँ जान्छ, के अरे सालजन्डी को जान्छ, को जान्छ 4 नम्बर, को जान्छ बुटोबल। आफ्नै घरमा बसेर चाहिँ आफ्नो छोराछोरीलाई राम्रो गुणस्तरीय शिक्षा दिने व्यवस्था गर्ने हो भने कोही पनि जाँदैन। आज हेर्नुहोस् त, युवाहरू जति अरबको खाडीमा, पढे लेखेका अलिकति पैसा भएका मान्छे चाहिँ तल्लो फाँटमा, तराईको फाँटमा, अनि बुहारीहरू छोराछोरी पाइसकेपछि अनि त्यसपछि बोर्डिङको नजिकका चाहिँ बजारहरूमा गाउँ खाली भएन। अनि यो गाउँ खाली गरिसकेपछि अशक्त बुढाबुढीहरूले यो गाउँको विकास गर्न सक्छन्। त्यसकारण म यो कार्यक्रम मार्फत शिक्षक साथीहरूसित अनुरोध गरेँ, व्यवस्थापन समितिका साथीहरूसित अनुरोध गरेँ, अब यो विद्यालयलाई अब आइन्दा एउटा गुणस्तरीय शिक्षा दिन सक्ने एउटा केन्द्र बनाउनुहोस् प्रभाकर मावि सिमलपानीलाई। यो ढङ्गले सबै क्षेत्रमा जो जुन क्षेत्रमा लागिएको छ त्यो क्षेत्रमा श्रेष्ठता हासिल गर्ने गरी लागौँ, त्यो क्षेत्रमा विशेष परिणाम ल्याउने गरी लागौँ। हामी जनप्रतिनिधिले विकासको अगुवाई गर्न सकेनौँ भने हामी सफल जनप्रतिनिधि होइनौँ। हामीले जनताको इमान्दारिताका साथ सेवा गर्न सकेनौँ भने हामी इमान्दार जनप्रतिनिधि ठहर्दैनौँ। हामी पनि परीक्षाको कसीमा छौँ। त्यस्तै शिक्षक साथीहरूको आफ्नो ड्युटी के हो? विद्यार्थीहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिने, व्यवस्थापन समितिले भौतिक पूर्वाधार तयार गरिदिने, अभिभावकले पनि बेला मौकामा चाहिँ खबरदारी गर्ने, यी काममा चाहिँ हामी लागौँ। अब धेरै भयो हामी सुतेको, धेरै भयो हामीले तास खेलेर बिताएको, धेरै भयो हामी चाहिँ दारू पिएर खुट्टा बाङ्गा गराउँदै हिँडेको। अब यी सबै प्रवृत्तिहरूलाई अन्त्य गरौँ। अब देश निर्माणको एउटै सपना बोकेर अगाडि बढौँ। यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा हुनेछौँ। यति कुरा राख्दै अन्तिममा फेरि एकचोटि यहाँहरूले सम्पत्तिको जग्गाधनी प्रमाण पूर्जा पाउनुभएको छ, साथीहरूले यसपछि वितरण गर्नुहुनेछ। यस काममा अहोरात्र खट्ने साथीहरूलाई फेरि एकचोटि यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्ना भनाइहरू यहीँ सक्ने अनुमति माग्छु। हस्त, धन्यवाद।
हामी कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ। अब हाम्रो कार्यक्रमको सभापतिज्यूको मन्तव्यपछि यो कार्यक्रम घरमा बाख्राहरू आइसके होलान्, साँझको खानाको चाँजो पाँजो गर्नुपर्ने होला।